आजको समचिन्तन कार्यक्रममा हामीहरूको माझमा पूर्व प्राध्यापक साथै क्याम्पस प्रमुख, नेपाल सरकारको शिक्षक सेवा आयोगका पूर्व सदस्य, वर्तमान स्थितिमा योग साधक तथा सामाजिक सङ्घ संस्थामा कार्यरत आदरणीय व्यक्तित्व हुनुहुन्छ सीताराम पोखरेल। उहाँलाई हार्दिक स्वागत छ बिएल मिडियामा।
धन्यवाद।
नमस्कार।
नमस्कार।
धेरै वर्षसम्म शिक्षक सेवामा रहनुभएको, क्याम्पसमा पढाउनु भएको, क्याम्पस प्रमुख, शिक्षक सेवा आयोगमा रहेर काम गर्नुभएको 4-5 वर्ष जति। अब अहिलेको परिवेशमा मानिसहरूमा एक अर्कामा विश्वास नगर्ने, एक अर्कामा छलकपट गर्ने ती कारणहरू हाम्रो धर्म संस्कृतिको विषयलाई लिएर अथवा सामाजिक विषय, नैतिक विषय र संस्कृत विषय हराएको कारणले गर्दाखेरि अहिलेहरूको मान्छेहरूको विश्वास हट्नुको मेन कारण के हो? हजुरलाई हजुरको विषय विचारमा यसको के छ?
धन्यवाद। अत्यन्तै समसामयिक र सान्दर्भिक विषयवस्तुको उठान गर्नुभएको छ। अहिले मान्छेमा नैतिकता हराउँदै गयो। अब यो बेलामा हरेक ठाउँमा, विद्यालयदेखि लिएर समाजमा हरेक ठाउँमा नैतिकताको आवश्यकता हुन थाल्यो। र अहिले एउटा युगले के मागिसक्यो भने नैतिक शिक्षा आजको आवश्यकता, यो समयले मागिसक्यो, तपाईँले माग्नु पर्दैन, मैले माग्नु पर्दैन, त्यति मान्छेहरू अनैतिक हुँदै गए। अब यो कुरालाई राम्ररी यसको मर्मसम्म पुग्ने हो भने सबभन्दा पहिले त नैतिकताको बारेमा चर्चा गर्नु उपयुक्त देख्छु म, जहाँ संस्कृति पनि जोडिएको छ, धर्म पनि जोडिएको छ, सामाजिक संस्कार पनि जोडिएका छन्।
सामाजिक पनि जोडिएको छ,
तपाईँको अब हरेक कुराहरू चाहिँ नैतिकतामा जोडिएका हुन्छन्। नैतिकता पालन नगरेपछि सबै कुरा हराउँछ। त्यसैले सबैभन्दा पहिले नैतिकता के हो, यसको आवश्यकता मान्छेलाई किन पर्छ भन्ने विषयमा चर्चा गर्नु चाहिँ मलाई उपयुक्त लाग्यो। थोरै अलिकति चर्चा गर्छु है त। सामान्यतया नैतिकता भनेको एउटा सामाजिक नीति नियमको पालन गर्नु हो भन्ने बुझिन्छ, तर त्यति मात्र अन्धधुन्ध सामाजिक नीति नियमको पालन गर्नु मात्र नैतिकता होइन। बरु त्यसभित्र त के पर्छ भने सत्य, अहिंसा, परोपकार, इमान्दार जस्ता गुणहरूलाई मान्छेले आफ्नो व्यवहारमा देखाउन सक्नु नै नैतिक शिक्षाभित्र पर्ने मानवीय गुणहरू हुन्। त्यो नैतिक शिक्षाले मान्छेलाई खुसी बनाउँछ, खुसी मात्रै बनाउँदैन, व्यवहार समेत परिवर्तन गराउँछ, जसले हामीलाई के गर्छ भने इमान्दारिता सिकाउँछ। एउटा मान्छेले अर्को मान्छेसँग सम्बन्ध कसरी स्थापित गर्ने हो, त्यो सम्बन्ध बलियो कसरी बनाउने नैतिकतामै आधारित हुन्छ। अनि एउटाले आफू र अर्कालाई आदर सम्मान गर्ने कुरा पनि नैतिकताभित्र पर्छ। अनि अर्को कुरा, आफ्नो आवश्यकता पुरा गर्दा अर्कालाई दुःख दिनु हुँदैन भन्ने कुरा पनि नैतिकताले नै सिकाउँछ। त्यसैले यस्ता व्यक्तिहरू नै नैतिकवान व्यक्तिहरू हुन्छन्। ती नैतिकवान व्यक्तिहरूलाई भगवान गौतम बुद्धले के भन्नुभएको छ भने मुनिको संज्ञा दिनुभएको छ, मुनि। र उहाँले धम्मपदमा भन्नुभएको छ, एउटा मलाई श्लोक पनि यसो जोड्न मन लाग्यो, त्यो प्रसङ्गमा आइहाल्यो। यथोपि भमरो पुष्पम वन्यगन्ध अहेठयम पलेति रसमादाय एव गावो मुनिचरे। अर्थात् के भनेको हो भने जसरी एउटा भमराले फुलको रस चुस्दा फुलको आकार प्रकार रूप रङ्गलाई नबिगारिकन रस चुस्छ, त्यसै गरी नैतिकवान व्यक्तिहरू, ज्ञानी मान्छेहरू, सज्जन व्यक्तिहरू अर्कालाई दुःख नदिइकन संसारभरि डुलिरहेका हुन्छन्। यसो भन्नुको तात्पर्य के हो भने आफ्नो आवश्यकता पुरा भयो भने आफूले सुख पाएपछि अरूलाई जेसुकै होस् भन्ने खालको भावना राखियो भने त्यो कदापि अरूले हामीलाई विश्वास गर्दैन। हामी स्वार्थी बन्छौँ, अभिमानी बन्छौँ, घमण्डी बन्छौँ। जब मान्छेमा स्वार्थ, घमण्ड, अभिमान बढ्छ, त्यसले ईर्ष्या, डाह र जन्माउँछ। ईर्ष्या र डाह जन्माउने बित्तिकै मान्छेले के गर्छ, समाजमा विभिन्न किसिमका विकृति र विसङ्गति फैलाउन थाल्छ। जब डाह हुन्छ, हजुरसँग मेरो डाह भयो, रिस भयो भने अब म जे पनि गर्न तयार हुन्छु कि हजुरको लागि, त्यस्तो हुन्छ। अब के सम्झिनुपर्छ भने मानिसको जीवन केवल एउटा भौतिक शरीरको यात्रा मात्रै होइन, यो त आफू, अरू र समाजलाई नैतिक ज्ञानको उज्यालो छर्ने एउटा उज्यालो नैतिक दीप पनि हो, जसले आफू र अरूलाई के गर्छ भने उज्यालो प्रकाश दिन्छ अनि समाज पनि समुन्नत हुन्छ। त्यो अहिले हराउँदै गएको छ।
त्यसपछि हामीहरू पढ्दाखेरि स्कुलहरूमा श्रवण कुमारको कथा हामीले पढ्थ्यौँ, ती कथाहरू त्यस्ता त्यस्ता कथाहरू हराउँदै गए। त्यसपछि हजुर त के अरे शिक्षक सेवामा रहेर काम गर्नुभएको, ती पाठ्यक्रममा नैतिक शिक्षा चाहिँ हराउने, संस्कृत विषय चाहिँ हराउने, सामाजिक विषय चाहिँ हराउनुको प्रतिफल हो त?
अब यसलाई यसरी हेर्नुपर्छ, अहिले समाजमा नैतिकता किन गिर्दै गयो, किन मान्छे अनैतिक क्रियाकलापमा बढी बढ्छ?
हजुर।
जस्तो हत्या, हिंसा भएको छ, चोरी भएको छ, ठगी भएको छ, मौका पर्ने बित्तिकै मान्छेले जे पनि गर्न तयार छ। अब यो चाहिँ अहिले समाजमा हेर्नुहोस्, बलात्कार, यौनजन्य हिंसाहरू, बाल विवाहहरू, चोरी, ठगी, यी सबै कुरा भइरहेका छन्। यो हुनुको पछाडि के छ? नैतिकताको अभाव हो। नैतिकता भने त्यस्तो वस्तु हो जो भित्र विवेक हुँदैन, जो भित्र प्रेम हुँदैन, जो भित्र दया माया हुँदैन, ऊ जे गर्न पनि तयार हुन्छ। त्यो हराउँदै गयो। मैले तिनवटा कुरा देखेको छु मान्छेमा नैतिकता घट्दै जानुका कारण चाहिँ तिनवटा देखेको छु। हुन त धेरै कारण छन्, तर मलाई महत्त्वपूर्ण लागेको कुरा के हो भने तिनवटा हो। यो नैतिकता घट्नुको पहिलो कारण के हो भने सानै उमेरदेखि बच्चा बालबालिकाहरूलाई नैतिकताको पाठ दिने भनेको आफ्नो घर परिवार हो, त्यसपछि विद्यालय हो। अहिलेका घर परिवार र विद्यालयले के गर्न थाले भने किताबी ज्ञानलाई मात्रै प्राथमिकता दिन थाले। हेर्नुहोस्, अब तपाईँको बाबुआमालाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, ठुला मान्छेको आशीर्वाद लिनुपर्छ, सानालाई माया गर्नुपर्छ भन्दा पनि किताबमा भएको कुरा कण्ठ गराउनेतिर लागे। परीक्षामा सबभन्दा बढी अङ्क ल्याउने विद्यार्थी छोराछोरी ल्यायो भनेदेखि त्यो नै सबभन्दा राम्रो शिक्षा हो, त्यो चाहिँ स्कुल राम्रो हो भन्ने खालको मान्यता बढ्न थाल्यो है। अब के भयो भनेदेखि भविष्यमा जसरी भए पनि सम्पत्ति कमाउनुपर्छ भन्ने खालको हिसाबले गार्जियनले नै बच्चाहरूलाई प्रेरित गर्न थाले। यसो भएकोले गर्दा सानै उमेरदेखि नै बच्चाहरू के भइदिए, भौतिक वस्तुप्रति आकर्षित भए। तपाईँको नैतिकता भयो, तपाईँको आध्यात्म भयो, यतापट्टि मान्छेको वितृष्णा पैदा भयो। भौतिक वस्तुको आकर्षण पैदा भइसकेपछि जब शिक्षा प्राप्त गरिसक्छ उसले, आफूले शिक्षा प्राप्त गरेपछि जुन सेवामा उसले प्रवेश गर्छ त्यो सेवामा उसको मानसिकता के हुन्छ भने जसरी भए पनि जस्तो सुकै अनैतिक क्रियाकलाप गरे पनि सम्पत्ति कमाउनु पर्छ भन्ने मानसिकताले सेवामा प्रवेश गरेपछि के हुन्छ? त्यसैले यसमा मैले के भन्न खोजेको भने नैतिक शिक्षा र पाठ सिकाउने घर परिवार र विद्यालयले नैतिकताको अनुसरण, संस्कृति, परम्परा, रीतिरिवाजलाई जोड दिन सकेनन्, व्यावहारिक कुरालाई जोड दिन सकेनन्, आध्यात्ममा विश्वास दिलाउन सकेनन्। जब मान्छेले आध्यात्ममा विश्वास गर्दैन त्यसभित्र के हुन्छ? दया पनि हुँदैन, माया हुँदैन, करुणा हुँदैन, विवेक हुँदैन, अनि जे पनि गर्न तयार हुन्छ। यो कारण एउटा कारण मैले बताएँ।
त्यसवासी हजुरकोले भन्नुभएको नैतिकता भनेको व्यवहारमा देखाउने आचरण हो।
हो हो।
त्यसवासी कस्तो व्यक्तिलाई नैतिकतावान, कस्तो व्यक्तिलाई अनैतिकतावान, त्यसमा हजुरको के छ विचार?
अब यो एकदम राम्रो प्रश्न उठाउनु भयो। समय सामयिक छ, चिन्नु पनि पर्छ। अब हामीले अहिले समाजमा यस्तै कुरा व्यापकता बढिरहेको छ। अहिले कतिपय मान्छेले के ठानिरहेका छन् भने यो संसारको मालिक मै हुँ, यो संसारमा सर्वश्रेष्ठ मान्छे मै हुँ भन्ने किसिमको भावना उनीहरूमा छ। उनीहरूसँग भित्रभित्रै के छ? अभिमान छ। र के भन्छन् उनीहरू? मैले पढेर प्राप्त गरेको शिक्षाको डिग्री, मैले भिडेर प्राप्त गरेको जागिर, हैन, मेरा बलबुता बुद्धि लगाएर कमाएको सम्पत्ति, मेरा परिवार, मेरो घर भनेर उनीहरूले सबै कुराको जिम्मेवारी चाहिँ यो सृजना चाहिँ मैले गरे हो भनेर भन्ने गर्छन्। अरूमाथि विश्वास गर्दैनन्। अनि सधैँभरि के चिन्तन गर्छन्? धन सम्पत्ति चाहिँ कसरी प्राप्त गर्ने, अनेक किसिमको जाल झेल र प्रपञ्च रचिरहन्छन्। उनीहरूसँग नैतिकता भन्ने कुरा बिल्कुल हुँदैन। नैतिकताको लेस थोरै कुरा, विवेक भएन भने, विवेक भन्ने कुरा त अझै ठुलो कुरा हो। हेर्नुहोस्, आफू र अरूलाई करुणा गर्न सकिएन भनेदेखि त्यो विवेक प्रयोग हुँदैन। अनि करुणा नभएको मान्छेले समाजमा जे पनि गर्न तयार हुन्छ। हेर्नुहोस्, त्यसैले त्यस्ता मान्छे त स्वतः अनैतिक भइगए। अब नैतिकको कुरा गर्ने हो भनेदेखि नैतिकता भएका मान्छेले कहिले त्यसो भन्दैनन्। मसँग यति सम्पत्ति छ, मसँग यत्रो ठुलो पद छ, मसँग प्रतिष्ठा छ, मसँग शक्ति छ भनेर कहिले भन्दैनन्। बरु त्यो कुरा चाहिँ उनीहरूको व्यवहार एउटा भद्र र शालीनताले पुरै प्रकाशित गरिरहेको हुन्छ। हेर्नुहोस्, त्यो भनिरहनु पर्दैन। त्यो जो नैतिक छ त्यसले भन्नु पर्दैन। उसको व्यवहारले के देखिन्छ भने एकदम शिष्टता, भद्रता, शालीनताले ऊ यति प्रशिक्षित मान्छे हो, ऊ यति शिक्षित हो, ऊ यति नैतिक छ भन्ने कुरा थाहा हुन्छ। उनीहरू के गर्छन्? आफूले कुनै कुराको प्रयोग गर्दा अरूलाई दुःख पो हुन्छ कि, जस्तो मैले साह्रो बोल्दा हजुरलाई डिस्टर्ब पो हुन्छ कि, मैले जङ्गलमा दाउरा काटेर खलियो लगाइदिएँ, भोलिका सन्तानले प्रयोग पो गर्न सक्दैन कि, यो चिन्ता हुन्छ उनीहरूलाई।
हजुर।
तर अनैतिक मान्छेलाई के हुन्छ भने आफ्ना पाला पुग्यो, भोलिदेखि जा, मरेपछि जे पनि होस्, यस्तो खालको हुन्छ। उनीहरू सबभन्दा ठुलो कुरो के हुन्छ भने नैतिकतालाई आफ्नो ठुलो पुँजी, सम्पत्ति र योग्यताको रूपमा सम्झन्छन् र आफ्नो कर्तव्यबाट कहिले विचलित हुँदैन। यसरी के बुझ्नु पर्यो भने जो आफ्नो कर्तव्यमा एकदम निष्ठ भएर आफ्नो कर्तव्यलाई नै धर्म हो भन्छ, मेरो धर्म नै हजुरको सेवा गर्ने हो भन्ने खालका मान्छे नैतिक भए। यो संसारमा मै हुँ, मलाई पुगेपछि अरूलाई पुग्यो भन्ने मान्छेहरू अनैतिक भए, उनीहरू जे पनि गर्न तयार हुन्छन्। यसरी बुझ्नु पर्यो।
के सुखी हुनको निम्ति नैतिकता अनिवार्य आवश्यकता छ? हजुरको विचारमा यसमा के छ?
हो, अनिवार्य जस्तै हो। मान्छेले आफ्नो जीवनलाई सफल बनाउनु छ भने नैतिकताको पालना गर्नु आवश्यक छ। अकुत सम्पत्ति कमाएर र धेरै शक्ति आफूमा चाहिँ मतलब आर्जन गरेर मान्छे मात्रै मान्छेको जीवन सुख हुँदैन, सुखी हुँदैन। सम्पत्ति भएको मान्छे र शक्ति भएको मान्छे मात्रै सुखी हुँदैन, सफल हुँदैन। बरु म त के भन्छु भने धेरै सम्पत्ति भएका र धेरै शक्तिशाली भएका मान्छेहरूलाई चाहिँ दुःख हुन्छ भन्छु। किन दुःख हुन्छ? उनीहरूसँग सधैँ आफ्नो हातमा भएको सम्पत्ति पो गुम्ने पो हो कि, हो मेरो शक्ति पो हराउने हो कि भन्ने सधैँभरि डर र चिन्ता भएकोले गर्दा त्यो त सफल जीवन भएन, त्यो त असफल जीवन हो।
पावर गुम्ने हो कि?
त्योभन्दा अझ उनीहरूले के गरेका छ भने त्यो सम्पत्ति र शक्ति चाहिँ अर्कालाई दुःख दिएर चाहिँ आर्जन गरेको छ भने त झन् समाजमा शत्रु पनि बढिरहेको हुन्छ। हेर्नुहोस् त, एकातिर त्रास र चिन्ता त भइहाल्छ, दोस्रो कुरो के हुन्छ भने आफूले अर्कालाई दुःख दिएको छ, सताएर कमाएको सम्पत्ति पनि हो, शक्ति पनि अर्कालाई त्यसै गरेर हत्याएको छ भनेदेखि त भोलि कति मान्छे शत्रु हुन्छन्। हाम्रो भाषामा भन्यो भने मलामी पनि पाइँदैन, उनीहरू दुश्मनी कमाइरहेका हुन्छन्। त्यसैले एउटा मान्छेलाई नैतिक आचरण सिकाउने, एउटा चरित्रवान बनाउने र व्यवहारमा परिवर्तन गर्ने शिक्षा नै नैतिक शिक्षा हो। यो शिक्षाले नै मान्छेलाई के गर्छ भने इमान्दारी बन्न सिकाउँछ। जब मान्छे इमान्दारी बन्छ तब अरूको भलो चाहन्छ। हेर्नुहोस्,
त्यसपछि नैतिक शिक्षा अनिवार्य हो।
अनिवार्य जस्तै हो, नभए जीवन तपाईँ
त्यो कति एक क्लासदेखि लिएर माथिल्लो उच्च शिक्षासम्म राख्नु जरुरी छ कि के छ हजुरको मत?
अहिले चाहिँ यस्तो कुरा बुझ्नुपर्छ।
हजुर
अहिले नै समाज चाहिँ अत्यन्तै, हाम्रो समाज चाहिँ नेपाली समाज साँच्चै भन्नुहुन्छ भनेदेखि धेरै कुराहरूमा चाहिँ तल गिरिसक्यो नैतिक रूपमा।
हजुर।
तपाईँको समाचार, हजुर त मिडियाको मान्छे पनि कति ठाउँमा तपाईँले मिडियामा देख्नुहुन्छ, आज यहाँ यौन हिंसा भयो अरे, आज यहाँ बालविवाह भयो अरे, यस्ता समाचार लेख्नुहुन्छ। बलात्कारका घटनाहरू हुन्छन्, हत्या गरेका कुरा आउँछन्, चोरीका कुरा आउँछन्, ठगीका कुरा आउँछन्। अहिलेको समाज एकदमै के भइदियो भनेदेखि एकदम धमिलो नराम्रो भयो। अब यो समाज त बिग्रियो बिग्रियो, अब भोलिको समाज सुधार गर्नुपर्ने
यस्तो हुनुमा नेपाली समाजमा नैतिकताको वर्तमान अवस्थालाई तपाईँले कसरी देख्नुहुन्छ? त्यसैको प्रभाव हो?
हो।
हजुर
अहिलेको नैतिकताको कुरा गर्ने, अहिलेको समाजको अलिकति थोरै समय लिएर म तपाईँलाई यो अहिलेको वर्तमान अवस्था बताउँछु।
हजुर, भन्नुहोस्। हजुर हजुर
अहिले के भइरहेछ भने तपाईँ आफूले पनि देख्नुहुन्छ, भोग्नु भएको पनि हुन्छ, मैले पनि भोगिरहेको छु, हामीले देखिरहेको छौँ। एउटै परिवारका सदस्यहरूमा पनि विश्वासको सङ्कट छ। दाजुभाइ, एउटै घर परिवारको दाजुभाइ हो, दाजुले भाइको विश्वास गर्दैन, भाइले दाजुको विश्वास गर्दैन, दिदीले भाइ बहिनीको, बहिनीले दिदीको, एकले अर्कालाई होच्याउने, एकले अर्कालाई गिराउने, एउटै परिवारभित्र यस्तो खालको वातावरण सिर्जना भयो। एकै परिवारका मान्छे पनि एकै ठाउँमा बस्ने खालको अवस्था छैन। धेरै हजारौँ वृद्ध बुबाआमाहरू परिवारको मायाको भोकोले वृद्धाश्रममा तडपिरहनु भएको छ, देखेको छ हामीले। हजुरले झन् धेरै सुन्नु भएको छ यस्तो कुरा।
हजुर।
एउटै परिवारको बाबुआमा परिवारको मायाको भोकले गर्दा वृद्धाश्रममा तडपिरहेको छ। समाजमा, छिमेकमा, हजुरको छिमेकमा, टोलमा, गाउँमा एउटा अकस्मात दुर्घटना घट्यो भने त्यहाँ उद्धार गर्न निक्लिने मान्छे भेटिँदैन। हेर्नुहोस्, अब उनीहरू निक्लिँदैनन् बाहिर। के भन्छ सहर बजारको मान्छे आधुनिकताको नाममा मलाई व्यस्त छु, फुर्सद छैन या तपाईँहरू गर्दै गर्नुहोस् भन्छ। मान्छे मऱ्यो अप्ठ्यारो पऱ्यो।
होइन, अहिले त गाउँघरमा त युवा पङ्क्ति चाहिँ छैन, गाउँ चाहिँ खाली हुन लाग्यो। सहरमा हुने व्यक्तिहरूको सहरका युवाहरू पनि छैनन्। त्यसको नैतिक शिक्षाको प्रभावको कारणले गर्दा हो कि सबै विदेश पलायनको कारणले हो कि थप कुरा?
एउटा कुरा, विदेश पलायन हुने प्रमुख कारणको नैतिकता हराएर गएका पनि होइनन्।
हजुर,
त्यहाँ जानुपर्ने कारण के भइदियो भने हाम्रो शिक्षाले नै के भयो भने कमाउ मात्रै भनिदियो क्या।
हाम्रो शिक्षाले।
हो, कमाउ मात्रै भनिदियो क्या। शिक्षा भनेको त मानव जातिको लागि मात्रै होइन नि, प्राणीको लागि पनि हो, वनस्पतिका लागि पनि हो नि। जग्गा जग्गामा उसको पनि कल्याण गर्ने गरीको शिक्षा हुनु पऱ्यो नि। हामीले के बनाइदियो भने शिक्षा त राष्ट्रको लागि हुनु पऱ्यो नि। मलाई मेरा बाबुआमाले पढाए, मलाई कमाउने बनाइदिए, मेरो स्कुलले मलाई पढायो सिकायो, मलाई कमाउने बनाए, तर मैले पढेपछि राष्ट्र र समाजमा पनि त केही गर्नु पर्थ्यो नि, खोइ त्यो खालको शिक्षा हामीले प्रदान गरेनौँ। शिक्षा अब के हुनु पर्यो? समाजको लागि पनि हुनु पर्यो, राष्ट्रको लागि पनि हुनु पर्यो। व्यक्तिलाई नै सधैँ कमाउने बनाइयो, पैसा जसरी कसरी कमिन्छ त्यो तिमी चाहिँ कमाऊ भन्ने खालको भयो। अनि हामी के गर्न थाल्यौँ भने, हो म कमाउनको लागि पढेको त मैले मेरो त राष्ट्रमा केही जिम्मेवारी छैन, समाजमा केही जिम्मेवारी नै छैन, यस्तो खालको धारणा जन्मिन थाल्यो। त्यसले गर्दा के भने कमाउनको लागि जहाँ बढी हुन्छ मान्छे त्यहाँ आकर्षण हुन्छ। हेर्नुहोस् अब त्यसरी गयो, तर समाजको लागि शिक्षा भएन एउटा कुरा। दोस्रो कुरा, शिक्षाले के गर्न सकेन भने तपाईँको आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन गर्नु हुँदैन भन्ने खालको भावना मान्छेमा उमार्नै सकेन अहिलेको शिक्षाले।
अहिलेको
मलाई भएपछि पुग्यो, ए हुँदै गर्छ नि, त्यसले मलाई के मतलब, मलाई के मतलब, त्यो गर्दै गर्छ नि, मर्दै गर्छ नि।
हजुर,
कोही बिरामी भयो टोलमा, तपाईँको गाउँ टोलमा हेर्नुहोस् त, बिरामी भयो भने मान्छे लाइट बालेर राति राँका बालेर अर्का घरमा गएर उद्धार गर्न पुग्छ। यहाँ पल्लो घरको छिमेकीमा मान्छे अप्ठ्यारो पऱ्यो, ए हार्ट एट्याक हुन आँट्यो, फलानु बिरामी भयो भनेदेखि ए उसको बाउ मर्छ भने उसैले गर्ने हो। एउटा व्यक्तिवादी कुरा भयो। समग्र समाज, राष्ट्र, प्राणी सबै एकै हुन्, यिनीहरूलाई सेवा गर्नुपर्छ, मेरो कर्तव्य सेवा गर्ने पनि हो। मैले अघि नै भने, नैतिकवान व्यक्तिले सबभन्दा ठुलो कुरा केलाई मान्छन् भने नैतिकता, त्यो आफ्नो धर्म कर्तव्यलाई मान्छन्। त्यसैले कर्तव्य पुरा हुन कुरा छोड्यो। मान्छे विदेश गएर कमाउन सकिन्छ कि गाउँ छोडेर सहरमा आएर पो धेरै कमाउन सकिन्छ? गाउँबाट सहरमा आएका धेरै मान्छेहरू कुलतमा लागेका छन्, सबैले राम्रो कमाइ गरेका छन् र छैन नि। कोही चोरीमा लागेका छन्, कोही बलात्कारमा लागेका छन्, कोही मान्छे बेच्नेमा लागेका छन्, कोही सामान चोरेर लगेर अर्काको चाहिँ मतलब आफ्नो बनाएर बेच्ने गरेका छन्। यी सबै कुराहरू के भयो भने हाम्रो शिक्षा, नैतिक शिक्षाको आधार चाहिँ कमजोर भयो, एउटा कुरा। दोस्रो कुरो, एउटा युगले के ल्याइदियो भन्नुहुन्छ भने अहिलेको युगले समाजमा बढी सम्पत्ति कमाइयो, चलखेल गरियो भने ठुलो मान्छे हुन्छ भन्ने खालको धारणा आम मान्छेमा भयो। अनुशासित मान्छे, इमान्दार मान्छेलाई देख्ने बित्तिकै के भन्यो मान्छेले भने कस्तो बिचरा के गरी खाला र। मैले तडक भडक गरेँ, नियम मिचेँ, म कुनै एउटा कार्यालयमा गएर काम गर्न थालेँ, हजुरले मलाई सम्झिनु भयो, ए मेरो यस्तो काम गर्दै भन्नुभयो, त्यो काम गरिदिएँ, नियमले मिल्दैन थियो, गरिदिएँ, तपाईँ के भन्नुहुन्छ? ओ मान्छे त यो हो नि, परेकोवाला गर्ने मान्छे यो हो भन्नुहुन्छ। त्यस बेला नियम मिचेर गरेँ भने मैले तपाईँले भनेको शर्तलाई ए हजुर यो त नियमले मिल्दैन, प्रक्रिया नै मिल्दैन, यसमा बल नगर्नुहोस् है, मलाई दबाब नदिनुहोस् भनेर मैले हजुरको काम गरिनँ भने अब तपाईँ र तपाईँको नाताहरूले अथवा सबैले के भन्छन् भने यो गरी खाँदैन, यो उसका लागि त्यो पदमा पुग्या हो, हाम्रो लागि के गर्छ र? नैतिकता, नियम पालन गर्ने इमान्दार मान्छेहरूलाई इज्जत छैन। जसले नियम मिच्छ, भ्रष्टाचार गरेको छ, अकुत सम्पत्ति कमाएको छ, चिल्ला चिल्ला गाडी चढेर हिँड्छ, ठुला ठुला महल बनाएको छ, धेरै सुन चाँदी देखाएर हिँड्छ, पैसा ब्याङ्कमा जम्मा गरेको छ, त्यसो भइयो भने चाहिँ ठुलो हुन्छ। आफ्नो इमान्दारिता, नैतिकता, आफ्नो कमाइमा बाँच्ने, अरूलाई सम्मान गर्ने, सेवा गर्ने मान्छेहरूलाई बिचराको संज्ञा दिएपछि यो समाजको भड्किलो जीवनशैलीले पनि मान्छे
अहिलेको वर्तमान राजनीतिक परिवेशले पनि नैतिक शिक्षालाई प्रभाव पारेको हो।
राजनीतिमा हाम्रो समाजमा, नेपाली समाजमा के बुझ्नुहोस् भने एउटा मान्छेले जागिर पाउनु, एउटा मान्छेले चुनाव जितेर नेतृत्व तहमा पुग्नु, हजुरले अथवा मैले जिम्मेवारी प्राप्त गर्नुलाई सबैभन्दा ठुलो उच्च सम्मानको साथमा हाम्रो समाजले हेर्ने गर्छ, हो पनि, हेर्नु पनि पर्छ। किन हेरेको त त्यो हेर्ने कुरा के हो भने यी मान्छेहरू माथिल्लो स्थानमा पुगे भने समाजका विकृति र विसङ्गतिहरूलाई आफ्नो बुद्धि विवेक लगाएर निमिट्यान्न पार्छन्। अब देशमा शान्ति सुव्यवस्था, नैतिकता, सबै मान्छे नैतिकवान हुन्छन्, चरित्रवान हुन्छन्, राष्ट्रको गहना हुन्छ, हामी चाहिँ नागरिकहरू चाहिँ असल हुन्छौँ भनेर हामीले आश गरेका हुन्छौँ। तर जिम्मेवारी पाउनु पर्ने कुरालाई उसले कमाउने अवसरको रूपमा लिइदियो। हेर्नुहोस्, अब म कुनै नेतृत्वमा पुगेँ, मैले कुनै एउटा जिम्मेवारी प्राप्त गरेँ राज्यको, अब त्यहाँ गएपछि म के सम्झन्छु भने मैले अब यतिखेर मेरा आफ्ना मान्छेलाई के गर्नुपर्छ भने सकेसम्म सुविधा दिनुपर्छ, मैले सकेसम्म सुविधा लिनुपर्छ भन्ने खालको मानसिकता भयो। तर मलाई लगेको थियो त्यहाँ किन हो त? मेरो योग्यता, क्षमता, मेरो सिपको प्रयोग गरेर अब यसले बिग्रे भतेका कुरा सबै सपार्छ है भनेर लगेको हो नि। तर यसले हामीले के गर्यौँ भने आफैले जिउ छोड्यौँ। मैले राजनीतिक तर इङ्गित गर्न खोजेको पनि कुरा के हो भने सांसदै कुरा गर्नुहोस्, मन्त्रीकै कुरा गर्नुहोस्, कुनै आयोगको सदस्य भन्नुहोस् अथवा कुनै कर्मचारी भन्नुहोस्, राष्ट्रसेवक भन्नुहोस्, जो मान्छेले के गर्छ भने तडक भडक गर्छ त्यो मान्छे ठिक, जो मान्छे नियमले काम गर्छ बिचरा यसले गरी खाँदैन है, यो यसको यत्तिकै अब यो गयो, एउटा सुब्बाले, एउटा अधिकृतले अथवा एउटा कुनै इमान्दार सचिव उपसचिवले राम्रो काम गर्यो भने यसले अब यति गर्यो गयो, आफ्नो लागि गर्यो, अरूको लागि के गर्यो, अरूको लागि गरौँ के भन्ने खालको अवस्था हुन्छ। अरूको लागि भन्नाले नातालाई गर्यो भने अरूको लागि भयो, समग्र समाज एउटा लेम्यानलाई गरियो, तलको मान्छेलाई गर्यो भने उसले नगरेको देखिन्छ। यो संस्कारले नैतिकतामा ह्रास आयो। यो अहिले पनि खडेरी छ हेर्नुहोस् नैतिकताले।
अहिले साम दाम दण्ड भेद अपनाएर पावर र शक्तिको पछाडि लाग्ने, केही झुन्डहरूलाई पनि समेटेर अगाडि बढ्ने, यसमा राजनीतिकलाई यो नैतिक शिक्षाले कतिको प्रभाव पारेको छ?
यो राजनीतिमा सबभन्दा पहिलो कुरो त राजनीतिक कर्मीहरू, नेताहरू, कार्यकर्ताहरू इमान्दार हुनुपर्छ।
हजुर,
हेर्नुहोस्, आफ्नो पार्टीका मान्छेले जे गरे पनि ठिक, अर्काको पार्टीले चाहिँ अलिकति कति केही गर्यो भने पनि
आफ्नो पार्टीभन्दा पनि आफ्नो गुट, आफ्नो नजिकको मान्छेले जे गरे पनि ठिक।
गुटु आफ्नो नजिकको मान्छेलाई हो त्यो त्यस्तो खालको भइदिएपछि त तपाईँको यो अब सधैँभरि यस्तो भद्रगोल भइरहन्छ।
हजुर,
हेर्नुहोस्, अब सबभन्दा राम्रो कुरो यसलाई सपार्नुभन्दा अबको भावी पुस्तालाई सपार्नु चाहिँ सबभन्दा राम्रो हो। अब चाहिँ बरु हामी सचेत भएर के चाहिँ विचार गर्नुपर्छ भने राज्यले पनि के विचार गरोस् भने अब आजका साना नानी भनेका भोलिका समाजका नागरिक हुन्, उनीहरू नै हो असल नागरिक भनेका। अहिले यहाँ केटाकेटी स्कुलमा पढ्ने केटाकेटी उनीहरूलाई चाहिँ बिग्रिन दिनु भएन, हामी त बिग्रिहाल्यौँ। हेर्नुहोस्, अब मौका पर्ने बित्तिकै मेरो पनि मानसिकता त्यही छ, मेरो छोराको पनि मानसिकता त्यही छ, श्रीमतीको पनि त्यही छ। अब भविष्यको नागरिकलाई पनि सुरक्षित राख्ने हो भने पूर्व प्राथमिक तहदेखि नै नैतिक शिक्षा भनेको चाहिँ केवल धेरै अङ्क ल्याएर तपाईँ म चुरोट खान्न, चुरोट खानु हुँदैन, स्वास्थ्यको लागि खराब छ, बिहान उठेपछि चाँडै उठ्नुपर्छ, दाँत माझ्नुपर्छ, ब्रस गर्नुपर्छ, बाबुआमालाई सम्मान गर्नुपर्छ भनेर उसले धेरै अङ्क ल्याउने होइन, व्यवहारमा देखाउन सक्छ कि सक्दैन त्यो हेर्नु पर्यो। अब
अहिलेको स्कुलहरूमा बिहानको टाइममा जाडो टाइम छ, स्कुलको कलेजको छेउमा जानुपर्छ, रेखीमा जुगाको रेखी नउम्रेका व्यक्तिहरूले चुरोट तानिरहेको देखिन्छ। कतिपय तपाईँ बिहानको टाइममा हिँड्नुभयो भने स्कुलको टाई लगाएका छन्, ड्रेस लगाएका छन्, त्यो नैतिक शिक्षाको अभावले हो।
हो तपाईँको के हुन्छ भने नैतिक शिक्षा भनेको त घरैबाट सिक्ने कुरा हो। हेर्नुहोस्, बाबुआमाले सिकाउनु पर्ने हो, ए नानी तिमीले पढ्यौ पढेनौ, घरमै हामीले के गरिदियौँ भने नानीहरूलाई छोडिदियौँ। अहिले हजुरले देख्नु भएको छ साना बच्चाहरूले झगडा गर्यो भने हरेक कुरामा मोबाइल अगाडि राखेर यहाँ मोबाइल खोलिदिनुपर्छ अनि खाना खान्छ उसले।
हो।
चिया खानु पऱ्यो, दुध खानु पऱ्यो भने के गर्छ भने मोबाइल तपाईँले स्टार्ट गरिदिनुपर्छ। मोबाइल दिनु भएन भने दुधै खाँदैन,
6 महिनाको बच्चालाई रोयो भने मोबाइलको कार्टुन देखाउनु पर्यो।
दिनु पऱ्यो। खाना खाने बेला भयो ऊ खाँदैन।
हजुर,
अब मोबाइल यहाँ राखिदिएपछि अनि उसले आ गरिदिन्छ, चम्चाले तपाईँले हाल्नुपर्छ, ऊ आफू खाँदैन, आफूले झिकेर खाँदैन। मम्मीले, उसको दिदीले, दाजुले कसले खुवाइदिनु पर्ने खुवाउने, उसको आँखा चाहिँ यहाँ छ, उसलाई त्यो स्वाद ब्याद केही पनि छैन। त्यसैले घरमै सबभन्दा मेन कुरा चाहिँ नैतिकता आचरण सिकाउने कुरा भनेको त घर हो। हेर्नुहोस्, घरमा बाबुआमालाई छाला छोडिदिएपछि त्यही कुरा त हो नि। गर अब मम्मीले यसो गर्नुहुन्छ, मम्मीले पनि हेर्नुहुन्छ, ड्याडीले पनि हेर्नुहुन्छ, मम्मी ड्याडीले पनि हेर्नुहुन्छ। मम्मी ड्याडीसँग बोल्ने कुरा पनि बाबुआमाले सिकाएको छैन। केवल अहिले एउटा सर्टिफिकेट प्राप्त गरेको हो, विश्वविद्यालयबाट र विद्यालयबाट प्रमाणपत्र प्राप्त गरेको मान्छेले के ज्ञान आर्जन गरौँ? एउटा बाबुआमासँग बोल्ने शिष्टता छैन। हजुरले सुन्नु भएको छ भने मैले सुनेको छु, बाबुलाई सुड्डो, सुड्डो भनेको के हो? सुड्डो भनेको बुढो, अत्यन्तै अपमानित शब्द हो। आमालाई सुड्डी, बाबुलाई सुड्डो भन्ने। अब ज्येष्ठ नागरिकहरू सार्वजनिक स्थलमा बसमा काहीँ ठाउँमा जानु पऱ्यो भने दुर्वच्य गर्ने, हे यो बुढो कहाँ छेउमा आएछ। अब बुढाबुढीलाई ज्येष्ठ नागरिक हुन्, सम्मान गर्नुपर्छ, यिनीहरूसँग धेरै ठुलो पुँजी छ, नैतिक पुँजी छ, सिक्नुपर्छ भन्नुपर्ने ठाउँमा लाइन मिच्यो भने यो बुढालाई मिचेर अगाडि गइदिने। एउटा सर्टिफिकेट प्राप्त गरेको नागरिकमा पनि, आजको युवा युवतीमा पनि नैतिकताको पाठ, सदाचार के हो, शिष्टता के हो, प्रेम के हो, निष्ठा के हो, दया के हो, माया के हो भन्ने कुरा जानेको छैन। यसलाई सिकाउनु पर्यो। अब फेरि कलेजमा पढेर आएको छ, त्यो कुरो फेरि बाबुआमाले सिकाउनुपर्छ। अनि स्कुलमा के पढ्यो उसले? सरको लुकी लुकी चुरोट खाइदिने, सरहरूले आँखा नदेखेको बेलामा चाहिँ मोबाइल खेलाउँदिने, अनि अर्कोतिर अर्का केटालाई टुक्का हानिदिने, केटीलाई टुक्का हानिदिने, यस्तो खालको कुराहरू चाहिँ घर र विद्यालयबाट जगै बिग्रियो।
हाम्रो समाजमा नैतिकता हराउँदै जानुको मुख्य कारण के हो?
नैतिकता हराउने त एउटा बुँदागत रूपमा म भन्छु हजुरलाई, व्याख्या गर्नुभन्दा पनि धेरै कारणहरू छन्।
हजुर भन्नुहोस्।
एक नम्बरमा हजुरले के बुझ्नु पर्यो भनेदेखि नैतिक शिक्षाको कमजोर नैतिक शिक्षाको आधार एक नम्बर घर परिवार र विद्यालय। घर परिवार र विद्यालयले नैतिक शिक्षामा र व्यवहारमा जो घर परिवार विद्यालय पनि हो, अब साना पहिलो घर परिवार हो, यिनीहरूले के गर्न सकेनन्, नैतिक आचरण र व्यवहारलाई जोड्न सकेनन्, आध्यात्मप्रति आध्यात्मलाई जोड्दै विश्वासै दिलाउन सकेनन्।
विद्यालय भन्दा पनि घर परिवार सिक्नु, पहिले घर त्यसपछि विद्यालयको पाठ्यक्रम।
आध्यात्मप्रति विश्वास नभएको मान्छेसँग कि आध्यात्मसँग भित्र विश्वास नभएको मान्छेभित्र के हुन्छ? माया हुँदैन, दया हुँदैन। ईश्वर छ भनेदेखि कहाँ छ देखा त भन्ने खालको मान्छेहरू छ। बाबुआमा त ईश्वर बनाउने, बाबुआमा ईश्वर हुन्छ, हामी यसै मान्छे त हो नि। यसको मतलब आस्था र विश्वास जबसम्म घट्छ तबसम्म नैतिकता हुँदैन। एक नम्बरमा हजुरले यसरी बुझ्नुभयो भने हुन्छ, विद्यालय र परिवार नैतिक शिक्षाको आधारको लागि कमजोर भए। एक। दोस्रो कुरो, नेतृत्व तहमा पुग्ने राजनैतिक कर्मीहरूको बिचमा के भइदियो भनेदेखि एउटा जिम्मेवारी जसले दिएको छ त्यो जिम्मेवारीलाई के बनाइदियो हुँदैन भनेदेखि मागी खाने भाँडो बनाइदिए। कमाउने भयो, म सांसद भएँ भने, म सचिव भएँ भने, म मन्त्री भएँ भने मैले कमाउनको लागि आएको नि त,
राजनीति भनेको उसमा के अरे आर्यघाट नपुग्दासम्म राजनीति गरिरहने, पद चाहिरहने, त्यो जागिर चाहिँ जस्तो रूपमा लिने,
पचाइरहने, जस्तो सुविधा आफू मात्रै लिने, जनताले पाउनुपर्ने सुविधा पनि आफ्ना परिवारलाई बाँड्ने, अरूलाई जेसुकै होस्। एउटा राहत आयो भनेदेखि हजुरलाई दिने, मैले चिनेको जानेको नाताले एउटा वास्तवमा राहत पाउनुपर्ने मान्छे चाहिँ तल सडकमा सुतिरहेको छ, हेर्नु दोपौरीहरू।
वरिपरिका धुपौरीहरूलाई दिने।
दोस्रो कुरो।
हजुर
अब तेस्रो कुरो के भने यो सोचाइ के भइदियो भने तडक भडक ल्याउने जीवनशैली तपाईँको राम्रो भएन। हेर्नुहोस्, अब ए गहनाको प्रदर्शन गरेको छ, तपाईँको भोजको प्रदर्शन गरेको छ, अनावश्यक रूपमा खानपिनको कुरा पनि आउँछ यहाँ। हेर्नुहोस्, यहाँ तपाईँको जस्तो चाहिँ अन्न त्यस्तै मन भन्छ क्या हाम्रो यो योगमा नि।
हजुर हजुर, योगमा
योगमा के भन्छ भने जस्तो खायो मन पनि त्यस्तै हुन्छ अरे, जस्तो पानी उस्तै बानी भनिन्छ नि।
त्यस्तै भयो।
यो खाने कुरामा पनि हाम्रो के भयो भने यो सात्विक भोजनको कुराहरू हट्दै गए तपाईँको। हेर्नुहोस्, सबै विषादीको प्रयोग गर्ने, माछा मासु नभइकन भात भान्सै गर्दैन केटाकेटीले। ल हेर्नुहोस्, अब खाँदै खाँदैन, चिसो खानै पर्छ, त्यो चाउचाउ खानै पर्छ। घरमा तपाईँको रोटी पकाएको छ तपाईँको,
होइन, अहिले त घरको रोटी पनि आमाहरूले बनाउन छोड्नुभयो। सजिलोको लागि चाउचाउ, मोमो, त्यसपछि ती चिजहरू जङ्क फुडहरू प्याक गरेर टिफिनको रूपमा पठाउने।
हो मोमो हो हो त, बिस्कुट खाने, चाउचाउ खाने, आलु चिप्स खाने, अब ती अल्मलिने कुरा जे जे हुन्छन् ती रङ्गिन कुराहरू रङ्गाएका छन्, अलिअलि नुन हालिदिएको छ, खोर्सानी हालिदिएको छ, चट्ट परेको छ।
हजुर,
त्यसको स्वास्थ्यमा के असर छ, स्वास्थ्यमा स्वास्थ्य कति बिग्रिन्छ भन्ने कुरो आमा बाबुलाई थाहा हुँदा हुँदै पनि उनीहरूले के गर्छ भने आफ्ना सजिलोको लागि ठिकै गऱ्यो, चाउचाउ खायो भने मैले रोटी पकाउनु पनि परेन, मकै भुट्नु पनि परेन, गुन्द्रुक उमाल्नु पनि परेन, खाओस् ठिकै छ। अब यसरी हामीले आफ्ना छोराछोरीलाई माया गरेर के ल्यायौँ भनेदेखि रोग पनि भित्र्यायौँ, संस्कार पनि हरायो, नैतिकता पनि केटाकेटीमा गिर्दै गयो। त्यसको असर कहाँ पर्यो त भन्दा समाजमा पर्यो। त्यसको असर भोलि तपाईँले खेप्नुपर्छ, मैले खेप्नुपर्छ। अब दिनदिनै हामी जीवनको उत्तरार्धमा गइसकेपछि हाम्रा छोराछोरीले हामीलाई के गर्छन् भने घृणा गर्छन्। अब यो के समाज भयो त? तपाईँको समाज भनेको त एक अर्कालाई अप्ठ्यारो पर्दा सघाउनु पऱ्यो नि। पहिले हाम्रा पालामा कुरा गर्नुहुन्छ भनेदेखि एउटा घरमा, मेरो घरमा नुन तेल छैन भने पल्ला घरमा गएर नुन तेल मागेर नुन त्यो दिनको नुनको छाक ठारिन्थ्यो। चामल छैन, हजुर पाहुना आउनुभयो, मेरो घरमा चामल थिएन भनेदेखि त्यो पैँचो मागेर टर्थ्यो। अहिले सहर बजारमा तपाईँसँग पैसा छ भने बाँच्नुहुन्छ, छैन भने तपाईँ सडकमा मर्नुहुन्छ। किनभने सहयोगको भावना छैन।
आगो मागेको मलाई थाहा छ।
हो, आगो गोठमा, गोठबाट आगो सारिन्थ्यो हेर्नुहोस्, भैँसी गोठमा बस्ने
आगो गोठमा गएर आगो मागे अहिले एउटा घरबाट अर्को घरमा चिन्दैन, एउटा कोठाबाट अर्को कोठाको मान्छेलाई चिन्दैनन्।
हो हो, त्यो हो, त्यो भनेको सहयोग हो।
हो हजुर,
यहाँ सहयोग खोज्नुहोस् त, तपाईँको के सहयोग खोज्नु? बिजुली तपाईँको घरमा अहिले भरि बेलुका कहीँ बिजुली सर्ट भएर आग लागि भयो पल्ला घरमा भनेदेखि मेरा घरमा त्यो पनि आउँछ, उसलाई अब आग लागि भयो त्यहाँ मान्छेको ज्यान पो जान्छ कि सम्पत्ति पो नोक्सान हुन्छ कि भन्दैन पल्ला घरको मान्छेले, ऊ चुप लाएर बस्छ त्यहाँ। उसलाई परेको छ मलाई के खाँचो, मेरा घरमा आइ नै पुग्दैन, ऊ सात घर पतिर छ भन्छ। यस्तो खालको मानसिकताबाट हामी गुज्रिन थाल्यौँ। अब हामीले त्यस्तै खोज्नु त अब धेरै समय लाग्छ हेर्नुहोस्, किनभने अब भर्खर जन्मेको बच्चादेखि सिकाउनु पऱ्यो हजुरलाई। अब मलाई अब सिकाएर त हुँदैन, हाम्रो त बानी परिसक्यौँ, हामी त मौका पऱ्यो भनेदेखि अवसर छोप्ने भइसक्यौँ, किन त्यही संस्कारै त्यही सिकाएर आइसक्यो क्या। यहाँ सबै समाजमै त्यसैमा छ। अलिकति यसो मान्छे हेर्ने बित्तिकै वाइफाई छ भनेदेखि हो यो त ठिकै छ भन्ने। अहिले तपाईँले सामान्य कुरा विचार गर्नुहोस् त, फोटो खिच्दाखेरि पनि मान्छे जो तडक भडक गर्ने खालको मान्छे छ उसका छेउमा बस्न मन पराउँछ।
हो
एउटा सफासुग्घर लुगा लगाएको मान्छे छ तर इमान्दार छ, नैतिकवान छ, संस्कारमा बसेको छ, आध्यात्ममा विश्वास गर्छ, तपाईँको त्यो चाहिँ अलिक पर बस्दै हुन्थ्यो भन्ने खालको भावना राख्छ। यस्तै हुँदै गएपछि अब हामीको यो परिवारमा खेप्नु पऱ्यो। अब मेरो छोरो मैले भनेको मान्दैन, मेरी छोरी मैले भनेको मान्दैन, बुहारी आफ्नै हिसाबमा हिँड्छे, म आफ्नै हिसाबमा हिँड्नुपर्छ। यो हराउँदै गयो।
त्यसले गर्दाखेरि यसलाई चाहिँ अब केटाकेटीलाई अब नयाँ पिँढीलाई चाहिँ सपार्ने हो, यसलाई सपार्न।
यस्तो अवस्थामा मानिसलाई नैतिकतावान बनाउनको निम्ति के के गर्नुपर्छ? 1 2 3 सामाजिक, सांस्कृतिक र हाम्रो खानपिन हरेक हिसाबले के गर्नुपर्छ? हजुर त शिक्षक सेवा आयोगमा बसेर सदस्य भएर काम गर्नुभएको, प्राध्यापक हुनुभएको, के गर्नुपर्छ हजुरको अनुभवबाट?
मेरो अनुभवमा के लाग्छ भने अब हामीले वास्तवमा धेरै अप्ठ्यारा कुराहरू अब झेल्नुपर्छ। हिजोसम्म सजिलो अवस्था थियो, जबसम्म बाबुआमाले भनेको छोराछोरीले मान्ने गर्थे, समाजमा एउटा अगुवा मान्छेले, मियो बनेका मान्छेले भनेको मान्छेले मान्थे, हैन? त्यति बेलासम्म यो सजिलो कुरा थियो। हजुरलाई थाहा छ कि छैन, गाउँमा सहरमा पनि एउटा नेतृत्वमा पुगेको मान्छे पहिले पहिले पञ्चायतकालमा प्रधान पञ्च, त्यसपछि आएर गाविस अध्यक्ष, अहिले पालिकाका मेयर, यस्ता मान्छेहरूले भनेको सबै गाउँका मान्छेले मान्थे। दसैँ तिहारमा हरेक बाटाहरू सफा गरिन्थे, कुवाका धाराहरू सफा गरिन्थे, होइन? सबै मान्छेहरूले एउटा चाहिँ सार्वजनिक हैसियतले निःशुल्क बिना पारिश्रमिक काम गर्थे। बाटा खाने पानीको पानी मऱ्यो भनेदेखि सबै गएर पानी बनाएर ल्याउँथे, है? भैँसी हिँड्ने बाटो छैन भनेदेखि सिँढी बनाउने, त्यस्तो खालको एउटाले भनेको कुरा सबैले मान्थे। अहिले के भइरहेछ, न हामीले भनेका बाबुले भनेको हामी मान्छौँ, हामीले भनेका छोराछोरी मान्छौँ, के भनेको हरायो, मियो हरायो। त्यसले गर्दा के गर्नु पर्यो भने अब चाहिँ स्कुलमा शिक्षा दिँदाखेरि यससँग कति ज्ञान छ, योसँग कति बुद्धि छ भनेर नाप्ने होइन, यो मान्छेको नैतिक आचरण कति छ, यो कति व्यवहारमा देखाउन सक्छ, त्यो चाहिँ कुरा हेरेर मान्छेलाई प्रवेश गराउनु पर्यो। हेर्नुहोस्, अब त लोकसेवा आयोगमा कुनैलाई जागिर दिनु पर्यो भने अन्तर्वार्तामा अब अमेरिकाको राष्ट्रपतिको नाम के हो भनेर त्यस्ता कुरा सोधेर ज्ञानका कुरा पनि सोध्नु त पर्यो। त्यो कुरा मात्रै नभएर यो मान्छेको प्रवृत्ति कस्तो छ, यसको नैतिक आचरण कस्तो छ, यसले अरूसँग कस्तो व्यवहार गर्छ, त्यो हेर्नु पर्यो क्या। त्यो हेर्नु पर्यो, शिष्टता हेर्नु पर्यो, हजुरको मर्यादा हेर्नु पर्यो, ढोकाबाट आउने बित्तिकै कसरी आयो, कति शिष्ट छ ऊ, ऊ आफ्नो चाहिँ एउटा अहम र अहङ्कार लिएर आइरहेछ कि हजुरसँग चाहिँ एउटा लोयल भएर प्रस्तुत भइरहेछ, त्यस्ता कुरा व्यवहारमै हेर्नु पर्यो। तर हेर्न गाह्रो छ। हेर्नुहोस्, अब यो नैतिकता भन्ने कुरालाई चाहिँ नाप्न बहुत गाह्रो छ। हजुरले के भन्नुहुन्छ, परीक्षामा भन्नु पर्यो भने नैतिक शिक्षाको आवश्यकता किन पर्यो भने त्यसको एन्सर राम्रो लेख्नुहुन्छ, 100मा 100 नम्बर आउनुहुन्छ, तर तपाईँ नै घरमा चाहिँ अनैतिक क्रियाकलाप गरिरहेको हुन्छ। त्यो कुरा हेर्न गाह्रो छ। साना साना कुरालाई पनि हेर्न गाह्रो छ एउटा। दोस्रो कुरो, नैतिक शिक्षा दिनुपर्छ त भने मैले, तर त्यसको पनि केही चुनौतीहरू छन्। हेर्नुहोस्, अहिले नैतिक शिक्षालाई के भन्छ भने धर्मको नाममा गाइन्छ, ए यो त पण्डितहरूले पढ्ने शिक्षा पो त, यो त नैतिक शिक्षा भनेको त यो त काल्पनिक विषय हो नि, आदर्शको विषय हो, अहिलेको जमानामा विज्ञानको जमानामा यस्ता काल्पनिक कुरा पढेर काम लाग्दैन। यो खालको प्रवृत्ति बढ्यो। हेर्नुहोस्, जबसम्म यो प्रवृत्ति हट्दैन तबसम्म हामीले मान्छेलाई नैतिक शिक्षा राम्ररी दिन सक्दैनौँ।
हजुर
हेर्नुहोस्, अब त्यो यो पण्डितले पढ्ने, बाहुनले पढ्ने, यो भनेको संस्कृत पढ्ने मान्छेले पढ्ने हो, यो हामीले पढ्ने होइन भन्ने एकातिर। अर्को कुरो के छ भने हिजो हामीले जुन ज्ञान प्राप्त गरेका थियौँ नैतिक रूपमा, त्यसलाई व्यवहारमा हामीले लागू गर्न सकेनौँ। हेर्नुहोस्, सकेको छैन।
हजुर,
अझै मैले प्राप्त गरेको ज्ञान पनि मैले व्यवहारमा प्रयोग गरेको छैन। भन्नुपर्दा म पनि आदर्शका कुरा गर्छु, हजुरको टिभीमा, हजुरको चाहिँ रेडियोमा, हजुरको अन्तर्वार्तामा राम्रा राम्रा कुराहरू गर्छु, तर व्यवहारमा गएर हेर्नु पऱ्यो भने ती कुराहरू मसँगै अभाव भइरहेको देखिन्छ। त्यसैले आफूसँग भएका कुरा समेत लागू गर्न नसक्ने पुगेको अवस्थामा त्यो आफू पनि एउटा बाँधिनु पर्यो। अब
यसलाई नैतिक शिक्षा, योग, ध्यान समग्र रूपले यो पाठ्यक्रम बनाएर लग्दाखेरि मानिसको अबका भावी सन्ततिहरूको लागि नैतिक शिक्षा सुधार्नको निम्ति केही राम्रो रहन्छ कि हजुरको के छ मान्यता?
पाठ्यक्रममा तपाईँ सबै अब अहिले त सबैले के स्वीकार गर्यो भने अब विश्वले नै स्वीकार गर्यो। के स्वीकार गर्यो भने शान्ति प्राप्त गर्नको लागि र मनमा सन्तुष्टि प्राप्त गर्नको लागि र खुसी प्राप्त गर्नको लागि शरीर स्वस्थ भएर हुँदैन, मन पनि स्वस्थ हुनुपर्छ, मस्तिष्क पनि स्वस्थ हुनुपर्छ। स्वस्थ शरीर स्वस्थ विचार भन्ने नारा आइसक्यो। त्यसले गर्दा स्वस्थ शरीरलाई डाक्टरलाई देखाएर औषधि खाएर मात्रै स्वस्थ हुँदैन, त्यो मन स्वस्थ पार्नको लागि सबैभन्दा ठुलो कुरो ध्यान र योग हो। हेर्नुहोस्, अहिले विश्वले नै के गर्यो भने ध्यान दिवस घोषणा गर्यो।
ध्यान योग
हेर्नुहोस्, अब ल शरीरलाई गतिशील बनाइयो भने र मनलाई स्थिर गरियो भने मान्छेमा के हुन्छ भने एउटा स्वाभाविक रूपमा शान्तिपन देखा पर्छ।
गरिसक्यो। हजुर
शान्तपन देखा पर्नु भनेको के हो भनेदेखि अरूलाई विश्वास गर्ने हो, अरूको पनि भलाइ चाहने हो, अरूलाई भलाइ गर्ने बित्तिकै म नमस्कार गर्छु। यो झगडा, द्वन्द्व, मार काट, हिंसा, हत्या के भएको छ भन्दा मन शान्ति नभएर भएको त हो नि।
हजुर।
शान्त मन भएर
मन अशान्त भएको, तलबाट नैतिक शिक्षा भन्ने कुरा हराएको
छैन छैन। तपाईँको नमस्कार गर्ने मान्छेलाई नमस्कार गर्नुहोस्, नमस्कार गर्ने मान्छेले कहिले दुर्वाच्य बोल्दैन। लो यो प्रयोग गर्नुहोस् त, हात जोडेका बेला ए तँलाई पर्खी भरे म देखाइदिन्छु भन्न सक्दैन मान्छेले। त्यो भन्नको लागि त यसो गर्नुपर्छ। अब त्यो योगमा के हुन्छ, योग गर्न सिकाइन्छ।
सिकाइन्छ।
परमेश्वर परमात्मा तिमीले दिएका छौ र पो त मैले संसार हेर्न पाएको छु त, नत्र भने म यो संसार कहाँ हेर्न पाउँथेँ। र मभन्दा कमजोर मान्छेहरूले पनि त दुःख गरिरहेका छन्। हे परमेश्वर मलाई ज्ञान देऊ, बुद्धि देऊ, सबैको भलो होस् भनेर हामीले प्रार्थना गर्छौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सबै हुन् सुखिया। यस्तो खालको वचन गरेपछि तपाईँको के हुन्छ? आदर हुन्छ, सम्मान हुन्छ। अर्कालाई सम्मान गरेपछि हजुरले पनि मलाई सम्मान दिनुहुन्छ। जब मान्छेले सम्मान प्राप्त गर्छ त्यहाँ सन्तुष्टि हुन्छ।
आफूले सम्मान पाउनको निम्ति सबभन्दा पहिले अर्काको सम्मान गर्नुपर्छ।
हो, गर्नुपर्छ अनि सन्तुष्टि भयो।
पहिले आफूले सम्मान खोज्ने, अर्काको सम्मान नगर्ने भएपछि सम्मान पाइँदैन।
हो, भएन। हो, यसैमा जोड्नुहोस् न, नैतिकता हरायो भन्दा के भने तपाईँले चाहिँ मलाई नमस्कार गर्नुपर्छ भन्छु म चाहिँ हजुरलाई नमस्कार फर्काउँदिनँ भनेदेखि म चाहिँ अनैतिक हो नि।
हजुर
अब हजुर र मेरोमा गरागर भइदियो भने त के भयो? हामी नैतिक भयौँ। अब हामी कहीँ गएर झगडै गर्दैनौँ।
भयो।
यो पनि म जस्तै मान्छे त हो नि, यो पनि म जस्तै प्राणी त हो नि, मलाई चिमोट त दुख्छ भने उसलाई पनि त दुख्छ नि भन्यो भने त समाज त्यसै सुन्दर भइगयो नि। त्यसैले योगलाई, ध्यानलाई पनि पाठ्यक्रममा राख्न जरुरी छ। किनभने जसले मनलाई शान्त गराउने, शरीरलाई चलायमान गराउने, हजुरले देख्नु भएको छ धेरै थुप्रै खालका आसनहरू, प्राणायामहरू। डाक्टरहरूले के भन्छन्, अलिकति सुई दिँदा दुख्यो भने ल लामो लामो सास फेर्नुहोस् है, लामो लामो सास फेर्नुहोस् भन्छ। त्यो के भन्यो?
सास रोक्नुहोस् भन्छ,
सास लामो फेर्नुहोस्, सास रोक्नुहोस् भन्छ। मुठी पारेर रगत झिक्नु पऱ्यो भने यहाँ एकछिन सास रोक्नुहोस् है। ल, यो योगसँग सम्बन्धित छ। जब लामो श्वास फेरिन्छ,
थेरापी गराउँछ नि, त्यही त हो।
हो थेरापी हो तपाईँको। हेर्नुहोस्, अब यो स्वर बनाउनु पऱ्यो भने, गीत गाउनु पऱ्यो भने तपाईँको यो घाँटी तान्दा तपाईँका सबै विकारहरू तानिन्छन्।
हजुर,
तपाईँ राम्रो बोल्न सक्नुहुन्छ, अड्किनुहुन्न। तपाईँलाई कुनै भाषण गर्नु पऱ्यो, बोल्नु पऱ्यो भनेदेखि, रोकिनु भयो भनेदेखि लामो लामो गहिरो श्वास लिएर तपाईँ बसिरहनु भएको छ सभामा, प्रमुख अतिथि हो, अब बोल्नु पऱ्यो, के बोल्ने? अब तपाईँले तयार गरेको कुरा आएको सबै बिर्सिनु भयो। अब के गर्ने, एकछिन सम्झिनुहोस् त आँखा चिम्लेर। तपाईँलाई मस्तिष्कमा तपाईँको मेमोरी पावर बढाउने कुरा पनि हो यो। मेमोरी पावर बढाउने, समाजमा मान्छेलाई शान्तिको भाव व्यक्त गर्ने, आफ्नो मनलाई स्थिर गर्ने, आवेगमा नआउने, आफ्नो इन्द्रियलाई नियन्त्रण गर्ने कुरा समेत केले गर्छ भने योग ध्यानले गर्दा। पाठ्यक्रममा योगको पाठ्यक्रम भयो भने त्यो, तर लागू चाहिँ के गर्नुपर्छ भने एउटा अङ्क आउने हिसाबमा, परीक्षामा धेरै नम्बर ल्याउने हिसाबमा पढाएर भएन, उसले गर्छ गर्दैन त्यो हेर्नु पर्यो।
नैतिकता चाहियो, व्यवहार चाहियो।
व्यवहार चाहियो, व्यवहार चाहियो, सिद्धान्तमा भएन। अब
तपाईँले भने जस्तो शिक्षा लागू गर्न चुनौती पनि त होलान्। हजुर त के अरे धेरै वर्षसम्म प्राध्यापक हुनुभएको, क्याम्पस प्रमुख भएर काम गर्नुभएको, शिक्षा सेवा आयोगको सदस्य भएर काम गर्नुभएको, यसका चुनौतीहरू पनि के के छन्?
चुनौती त अब समग्रमा अब चुनौती के भइन्छ भने अहिले त यो लागू गर्न धेरै गाह्रो छ।
चुनौती, अवसर।
अब हेर्नुहोस्, अब मान्छेले के भन्छ भने एउटा आधुनिकताको नाममा र आधुनिक प्रविधिको विकास भएको नाउँमा मान्छेले आफूलाई के भनेको छ भने सम्पन्न, यो विज्ञानदेखि बाहेक संसारमा केही पनि छैन भन्ने बुझेको छ मान्छेले।
हजुर
विज्ञानले नै मान्छेले प्रगति गर्छ, अरू यो आध्यात्मिक ज्ञान अथवा चाहिँ मतलब यो नैतिक शिक्षाबाट यी कुराहरूबाट आफ्नो कर्तव्यबाट कुनै कुरा प्राप्त गर्न सक्दैन भन्ने खालको मानसिकता समाजमा धेरै बढ्यो। हेर्नुहोस्, अब बढ्यो। हजुरले मलाई अब अर्ती दिनुभयो भने नि, हजुरले दिएको अर्तीलाई म के भन्छु भने हो नि, यो अब गुरुले पहेँलो लगाउनु भएको छ, मान्न त मान्नै पऱ्यो, अब उहाँले भनेको कुरातिर लाग्यो भने पार लाग्दैन भनेर मै भन्दै हिँड्छु। हेर्नुहोस्, अब नाक खुम्च्याएर हिँड्छु। मैले अर्कोलाई गएर भने त ए त्यो फलानु धर्मसँग जोडियो, तपाईँको बाबुआमालाई राम्रो वचन बोल्नु, बाबुआमालाई वृद्ध अवस्थामा राम्ररी खानपिन गर्नु भनेको धर्मसँग जोड्ने कुरा होइन, त्यो उसको कर्तव्य पनि हो, त्यो हो नैतिकता भनेको। तर अहिले हामीले केमा लग्यौँ भने पुराण भन्ने मान्छेहरू मात्रै आध्यात्ममा लागेका मान्छेहरूले चाहिने शिक्षा हो यो। यस्तो खालको आदर सम्मान सत्कार सहयोग गर्ने भावना उनीहरू मात्रै हुन्छ, हामीलाई त्यो मतलब छैन, हामीले अहिले कमाउने यस्तो खालको प्रवृत्ति बढ्यो। त्यसले गर्दा यो चुनौती एउटा भयो। अर्को चुनौती के भयो, केटाकेटीलाई पढाउन भनेर स्कुलमा पठाउँछौँ नि हामी, पठाइसकेपछि के गर्छन्, स्कुलमा रटाइदिन्छन्। ल बिहान सबेरे उठ्नुपर्छ, बिहान सबेरे उठेर मुख धुनुपर्छ, बिहान सबेरे उठेर स्नान गर्नुपर्छ, अनि त्यसपछि बाहिर हावा खुला हावामा हिँड्नुपर्छ, होमवर्क गर्नुपर्छ, आमालाई काम सघाउनुपर्छ, बुवालाई काम सघाउनुपर्छ भनेर त्यो नैतिक कुरा राम्रो कुरा सिकाइदिएको छ। त्यो लेख्दा उसले 99 नम्बर ल्याइहाल्छ, तर व्यवहारमा चाहिँ ऊ के गरिरहेको हुन्छ भने तपाईँको एउटा काम पनि गर्दैन। होमवर्क कसले गरिदिनुपर्छ? मम्मीले गरिदिनुपर्छ, ड्याडीले गरिदिनुपर्छ।
हो,
मम्मी र ड्याडी पढेको छ भने पो होमवर्क गरिदिन्छ त, नपढेको अशिक्षित छ पुरानो मान्छेहरू छ भने होमवर्क बच्चा कसले गरिदिने? त्यसैले यी सानातिना कुराहरूलाई जबसम्म सपार्न सकिँदैन, घर हो। मेरो भनाइको आशय हजुरले बुझ्नुभयो कि बुझ्नु भएन, घर परिवार नै सबैभन्दा ठुलो नैतिक शिक्षा प्रदान गर्ने पाठशाला हो।
पाठशाला हो। त्यसपछि स्कुल कलेज।
त्यसपछि स्कुल हो। स्कुलले पनि आफूलाई महसुस गराउन सक्नु पर्यो नि, ए अरूलाई सहयोग गर्नुपर्छ भनेर सिद्धान्तमा सिकाएर मात्रै भयो त।
पहिले पहिलेका बच्चाहरूले भन्थे हुर्केपछि ठुलो भएपछि के भन्छस् बाबु भनेर डक्टर इन्जिनियर भन्थ्यो भने अहिले पढिसकेपछि के भने युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, ती कुराहरू मात्रै दिमागमा सानो बच्चामा त्यो गयो। त्यो नैतिक शिक्षाको अभाव हो।
त्यो भरिदियो अभाव भन्दा पनि बाबु आमा गार्जियनले के भरिदियो भने कति अङ्क ल्यायो, तेरो सामाजिकमा कति नम्बर आयो भन्दा मेरो चाहिँ A+ आयो, विज्ञानमा A+ आयो, अनि अङ्ग्रेजीमा A+ आयो, सबैमा हो बाबु तिमीले राम्रो गर्यौ, अब भविष्यमा धेरै सम्पत्ति कमाउने ठुलो मान्छे बन्नुपर्छ है भन्दै आएछ। बच्चैदेखि नै भौतिक वस्तुप्रति आकर्षण बाबुआमाले गराइदियो भने बच्चाको आकर्षण कहाँ बढ्छ तपाईँको?
हजुर,
तपाईँको सेवा गर्नमा, सत्कार गर्नमा, इमान्दारितामा, निष्ठामा, सन्तोषमा त उसको दिमागै जाँदैन। बाबुआमाले के सिकाइदियो? धेरै अङ्क ल्याउनुपर्छ, भविष्यमा ठुलो मान्छे बन्नु। ठुलो मान्छे भनेको धेरै सम्पत्ति कमाउनुपर्छ, गाडी किन्नुपर्छ, ठुलो महल बनाउनुपर्छ, गहना थुपार्नुपर्छ, ब्याङ्कमा पैसा राख्नुपर्छ, त्यस्तो बन है बाबु भनेर सानै अवस्थामा सिकाइदिएपछि उसलाई के भयो त भन्दा भौतिक वस्तुप्रति मोह बढ्यो। जब उसले पढिसक्छ अनि के गर्छ उसले? जसरी पनि कमाउनुपर्छ भन्ने कुरा मानसिकता दिमागमा भरेपछि जे पनि गर्छ तपाईँको, देशै पनि छोडिदिन्छ। धेरै मान्छे गएर अमेरिकामा पिआर पाएर उतै बसिरहेका छन्, हेर्नु, देशको माया छ भएर पनि बसेका छन् कि नभएर बसेका छन्, अब त्यो गए।
हजुरले त कविता लेख्ने व्यक्ति, अलिअलि कविता गीत पनि लेख्नुहुन्छ। हजुरको एउटा कविता सुनौँ न त,
अब यस्तो छ,
नैतिक शिक्षाको बारेमा हजुरले अहिले तत्काल लेखेको कविता केही छ भने?
लेख्न त अब नाटकहरू पनि लेख्छु होइन, कविताहरू पनि लेख्छु, प्रकाशन गरेको छुइनँ। तर मलाई के भयो भने हजुरले जुन भन्दै हुनुहुन्छ अहिले नैतिकताको बारेमा, यसैको बारेमा एउटा सानो सानो अंश भन्न मन लाग्यो। यो नैतिकता भएको मान्छेले केलाई ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले 4 लाइनमा कवितामै बनाएको छु, त्यसलाई यहाँ भन्दा सान्दर्भिक जस्तो पनि लाग्यो। कस्तो हुनुपर्छ नैतिक मान्छे? आदर्श रामको जस्तो सतपात्र बनाउनु, अरूको दिलमा चोट लाग्ने गरी नबिचाउनु। पहिलो कुरो, रामचन्द्र जस्तो आदर्शवान बन, अरूको दिलमा चोट लाग्ने काम नगर, एउटा श्लोक। अर्को पनि म कविताको रूपमा भन्छु, घमण्ड धनको होइन न त हैसियतको पनि, नगर्नु तिमीले कहिल्यै सर्वै सर्वा महु भनी, नगर्नु तिमीले कहिल्यै सर्वै सर्वा महु भनी। मर्यादा भुलेर आफ्नो नहिँड्नु लौ जहाँ तहाँ, मर्यादा भुलेर आफ्नो नहिँड्नु लौ जहाँ तहाँ, इज्जत र दौलतको थुप्रो एउटै हुन्छ र कहाँ, इज्जत र दौलतको थुप्रो एउटै हुन्छ र कहाँ। इज्जत र सम्पत्तिको कुरा एउटै हुँदैन, हेर्नुहोस्। त्यसैले मैले कवितामा त्यो भनेको छु। अर्को, ठुलो सानो भनी भेद नगर्नु नि यदा कदा, ठुलो सानो भनी भेद नगर्नु नि यदा कदा, मिलेर गगनका तारा सरी बस्नु सदा सर्वदा, मिलेर गगनका तारा मिली बस्नु सदा सर्वदा। म ठुलो हुँ ऊ सानो नभर, जसरी आकाशमा ताराहरू मिलेर बसेका छन् त्यसै गरी सबैसँग मिलेर बस्छ भन्ने खालको आशय। र अन्तिममा एउटा अर्को हरफ भन्छु, अनुशासन दिनचर्या मिलाउनु सात्विक भोजन, अनुशासन दिनचर्या मिलाउनु सात्विक भोजन। धरतीमै गर्नु नि तिमीले स्वर्गको परिकल्पना, धरतीमै गर्नु नि तिमीले स्वर्गको परिकल्पना। अनुशासन मिलायो भने, दिनचर्या मिलायो भने, खानपान मिलायो भने, अरूलाई पनि समान देख्यौ भने, दौलत र इज्जतलाई फरक देख्यौ भने तिमीले स्वर्ग खोज्नु पर्दैन, स्वर्ग त यही धरतीमा।
हस्, कति राम्रो मिठो कविता भन्नुभयो। अन्तमा आफ्नो भनाइ, महत्त्वपूर्ण केही भनाइ छुटेछ भने राख्न सक्नुहुन्छ।
मलाई हजुरको यो सञ्चार माध्यममा सबैसँग के अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो समाजमा थुप्रै खालका अनैतिक क्रियाकलापहरूका घटनाहरू सुनिन्छन्। यौन हिंसा, बाल विवाह, बलात्कार, हत्या, ठगी, चोरी जति पनि घटनाहरू छन् ती सबै नैतिकताको अभावमा घटेका छन्। जसले यो मैले गर्नु हुँदैन भन्ने बुझेको छैन उसले घटाइरहेको छ। यसलाई घटाउनको लागि हामी सबै नैतिकवान बन्नुपर्छ। राष्ट्रलाई नैतिक रूपबाट सम्पन्न र धनी बनाउनको लागि नैतिक शिक्षाको महत्त्वलाई राष्ट्रले बुझ्नुपर्छ, नैतिक शिक्षा लागू गर्नुपर्छ। र एउटा कुरा के बुझ्नुपर्छ भने संसारमा सबैभन्दा शक्तिशाली कुरो नैतिकता र इमान्दारिता भन्ने कुरा जस्तो केही पनि छैन। नैतिक मान्छे र इमान्दार मान्छेलाई सबैले विश्वास गर्छन्, अनैतिक मान्छेहरूलाई कसैले विश्वास गर्दैनन्। हेर्नुहोस्, ऊ अवसर पाउने बित्तिकै धोका दिन्छ, अर्कालाई सताउँछ। नैतिकवान व्यक्तिहरूले सबैलाई सबैसँग सम्मान पाउँछन्, इज्जत पाउँछन्, राष्ट्रले पनि एउटा असल नागरिक प्राप्त गर्छ। सबै मान्छेहरू नैतिकवान बन्न सक्यो भने राष्ट्र नैतिकवान हुन्छ, जहाँ शान्ति हुन्छ, जहाँ उत्थान हुन्छ, विकास हुन्छ, सबै स्वर्ग नै यहीँ हुन्छ। यो कुरा चाहिँ सबैले बुझिदियो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस् त, आज बिएल मिडियाको समचिन्तन कार्यक्रममा पूर्व प्राध्यापक, शिक्षक सेवा आयोगका सदस्य सीताराम पोखरेलसँग केही नैतिक शिक्षाको बारेमा केही छलफल गर्ने अवसर प्राप्त भयो। धन्यवाद गुरुदेव।
धन्यवाद, नमस्कार।
धन्यवाद। हजुर, नमस्कार।
अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, आजको लागि बिएल मिडियाबाट म लगायत क्यामेरा पर्सन बिदा चाहन्छु। नमस्कार।